राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले आफूमाथि सुरक्षा थ्रेट बढेको बताएकी छन्। उनले बाढी पहिरो पीडितको अवस्था बुझ्न आइतबार आफ्नो निर्वाचन क्षेत्र जाँदा आफूमाथि दुर्व्यवहार भएको बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद गौतमले केही उच्छृङ्खल युवाहरूको हुलले आफूलाई घेरेर अपशब्द बोल्दै दुर्व्यवहार गरेको बताएकी छन्। आइतबार साँझपख आफ्नो निर्वाचन क्षेत्र कागेश्वरी मनोहरा नगरपालिका 6 मनकामना टोलमा पुगेकी सोभिता फर्कने बेला युवाहरूको घेरामा परेकी हुन्। उनले संसदमा बताएअनुसार पहिरो अवलोकन गरेर फर्किने क्रममा 1.5 दर्जन जति युवाहरूले उनलाई घेरेका थिए। ती युवाहरूले गाँजा सेवन गरेका थिए भने केहीले मादक पदार्थ सेवन गरेका थिए। मूलपानी क्रिकेट रंगशालाको विपरीततर्फको डाँडामा मन्दिर नजिकै रहेको चिया पसल आसपास ती युवाहरूले घेरेर अपशब्द बोल्दै आफूमाथि दुर्व्यवहार गरेको सांसद गौतमको भनाइ छ।
म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मूलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, जुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को हो, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भयो जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किए सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाउँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डीएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा संगठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको संगठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले, आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
आफूलाई दुर्व्यवहार गर्ने मध्येकै एक युवकले आइतबार राति नै सामाजिक सञ्जालमा त्यस घटनाको भिडियो अपलोड गरेको उनले बताइन्। यसरी सामाजिक सञ्जालमा भिडियो हाल्ने युवा राष्ट्रिय स्तरको कुनै दलका युवा संगठनका सदस्य रहेको उनको दावी छ। यद्यपि त्यो कुन दल हो भन्ने बारे उनले खुलाइनन्। यसरी सांसदहरू आफ्नो निर्वाचन क्षेत्र जाँदा पनि डराउनु पर्ने अवस्था आएको भन्दै उनले सुरक्षा व्यवस्था कायम राख्न सरकारसँग माग गरेकी छन्। पछिल्लो समय रासपाका नेता सांसदहरूमाथि नियोजित रूपमा आक्रमण गर्ने, चरित्र हत्या गर्ने खालका गतिविधि बढ्दै गएका छन्। मूलत रासपाको उदय र लोकप्रियतादेखि डराएका संसदकै ठूला दल कंग्रेस एमाले रासपाको तेजोवध गर्न खोजेको आरोप रासपाकै नेताहरूले लगाइरहेका छन्। संसदमा समेत कंग्रेस एमालेका सांसदहरूले रासपाका सांसद लक्षित भ्रामक एवं नियोजित हमला गरेको भन्दै रासपा सांसद स्वर्णिम वाग्ले आक्रोशित देखिएका थिए। यही साउन 15 गते प्रतिनिधि सभामा बोल्दै सांसद वाग्लेले रासपाका सांसदहरूलाई अराष्ट्रिय तत्त्वको रूपमा भाष्य निर्माण गर्न लागि भन्दै खेद व्यक्त गरेका थिए। वाग्लेले रासपामा युवा शक्ति र विदेशमा पढेका एवं अनुभव हासिल गरेका युवाहरू रहेको भन्दै उनीहरूलाई भ्रष्टाचारको आरोप लगाउन नसकिने बताएका थिए। पञ्चायतकालमा कंग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भने जस्तै अहिले रासपालाई अराष्ट्रिय तत्त्वको रूपमा भाष्य निर्माण गर्न खोजिएको उनको गुनासो थियो।
कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि 333 डलरबाट 13,000 डलर पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आय। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दशौं लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुधाएर कुराहरू राख्ने।
डाक्टर वाग्लेको आक्रोश सत्तारूढ दलहरू कंग्रेस एमाले प्रति नै थियो, किनभने अघिल्लो दिन कंग्रेस सांसद ईश्वरी न्यौपाने र एमाले सांसद रघुजी पन्तले संसदमै डाक्टर वाग्लेले नेपाल भारतको प्रभाव क्षेत्र रहेको भन्दै राष्ट्रिय सार्वभौमिकता विरुद्ध अभिव्यक्ति दिएको भनेर आरोप लगाएका थिए।